प्रेमले भन्नु सद्गुरुदेव महाराज की, आराध्य देव श्री पशुपतिनाथ की, बिन्दुवासिनी माताजी की, नेपाल माताजी की। नेपाल मानव धर्म सेवा समिति युवा सङ्गठनद्वारा आयोजित सभाका सभापति महात्मा श्री पीताम्बरा बाइजीज्यू तथा नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय प्रभारी महात्मा चमेली बाइजीज्यू, यस समारोहका प्रमुख अतिथि तथा सम्माननीय माननीय प्रशासन मन्त्री माननीय लालबाबु पण्डितज्यू, विशेष अतिथि प्रदेश नम्बर 4 का प्रहरी प्रमुख दानसिंह बोहराज्यू, प्रहरी जिल्ला अधिकारी श्री तारानाथ अधिकारीज्यू, मेयर श्री मानबहादुर जीसीज्यू तथा अन्य अतिथिज्यूहरू तथा युवालाई ऊर्जा प्रदान गर्न आउनुभएका अतिथि वक्ताज्यूहरू तथा पत्रकार साथीहरू, मञ्चमा आसीन अन्य सम्पूर्ण पूजनीय सन्त महात्माज्यूहरू, नेपाल मानव धर्म सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न राष्ट्रबाट पल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यस सम्मेलनको शोभा बढाउन पाल्नुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूमा नेपाल मानव धर्म सेवा समिति युवा सङ्गठनद्वारा पर्यटकीय आधार स्तम्भ पर्यटकीय नगरी पोखरामा आयोजित यस राष्ट्रिय युवा सम्मेलन 2075मा स्वागत गर्न चाहन्छु। र युवा शक्तिलाई सही बाटोमा हिँडाउन प्रेरणादायी भूमिका निर्वाह गर्न र सुन्दर पर्यटकीय नगरी पोखरालाई आन्तरिक तथा बाह्य पर्यटनको आगमनलाई दरिलो बनाउन सरकारलाई पर्यटनमा सहयोग पुर्याउने उद्देश्य हो। साथीहरू, सर्वप्रथम व्यक्ति विकास, परिवार विकास, समाज विकास, गाउँ विकास र समष्टिमा राष्ट्र विकासका लागि हामीले अध्यात्म र भौतिक विकासका दुई पाटालाई सँगसँगै लिएर हिँड्न आवश्यक छ। देश विकासका आधारशिला युवा शक्तिले प्रथमतः आफूलाई विकास गरी राष्ट्र विकासका नाममा समर्पित हुन सक्नु पर्दछ। आजको युगमा व्याप्त कुरीति कुसंस्कारलाई चिरी हाम्रो समाजमा गतिशील विवेकानन्द पैदा गर्नु तपाईँ हाम्रो अर्थात् युवाको काँधमा छ। यसलाई साकार पार्न हामी अध्यात्ममा जोडिनु आवश्यक पर्छ। यसैले हामीले आफूभित्र भएका युवाको उल्टो वायु शक्तिलाई चिनी आध्यात्मिक विकास गरी देशको विकासमा अडिलो र भरपर्दो शक्तिको रूपमा उभिनु हामी युवाको कर्तव्य हो। साथीहरू, तपाईहरू हामी स्वयं कुलतलाई त्यागी अन्य बाटो बिराएका साथीहरूलाई, भाइहरूलाई समेत सही ट्र्याकमा ल्याउनु, जसको लागि अध्यात्मको बाटो समाती भक्ति मार्गलाई अँगाली ईश्वरलाई आफूभित्र मेडिटेसनको तर्फबाट त्यसलाई अँगाली जानी युवा शक्तिलाई असल पथमा लानु हामी सबैको दायित्व र कर्तव्य हो। अन्तमा पूर्ण एकपटक यस कार्यक्रम मार्फत पर्यटकीय नगरी पोखरामा सम्पूर्ण अतिथि लगायत गण्यमान्य व्यक्तिको साथै उपस्थिति सम्पूर्णलाई स्वागत गर्दै आफ्ना शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, धन्यवाद।